पछि अलि दिनु पर्यो। सरिता, ए सरिता, तेरो त्यो कान नभएको सुन निकालेर दिए त, त्यसलाई म कोदोको झोल किन्छु। सरिता, तेरो त्यो कान नभएको सुन निकालेर दे त।
के भयो? होइन, कुन सुनको कुरा गर्नुहुन्छ तपाईँ? अहिलेसम्म नाकमा त एउटा फुली बनाइदिनु भएको छैन। भएको सुन जति पनि दाइजोमा ल्याएको सबै बेचेर खाइसक्नुभयो, अब कुन सुन दिउ?
आफ्नो लोग्नेसँग त्यसरी बोल्छस्?
लौ न नि, आमा।
आइमाई।
होइन के हुँदैछ यो घर? बिहान बिहान रडाको यसै त गाउँमा शत्रु बढेर मरि बसिसक्नु भएको छैन, झन् बिहान बिहान लग्नी सक्ने झगडा गरेर शत्रु हँसाउने काम गरेर लाज शरम नभएकाहरू।
ए आमा, पहिला तपाईँ आफ्नो बुहारीलाई हेर्नुहोस् त, आफ्नो लोग्नेसँग ठाउँ गरेर बोल्छ, यसलाई त म आज मारिदिन्छु।
होइन के गर्न लागेको तैँले? बिहान बिहान यस्तै अलक्षिणालाई मारेर आफ्नो हात किन पापी बनाउनु खोज्दैछस्? यो अलक्षिणा त यो घरमा भित्रिएपछि 7.5 दशा लाग्छ नि। हरे कस्ता दिन भित्र आएको यसलाई हामीले।
अरे शिवा, बिहान बिहान यो घरमा के को लडाएको हो? दुई दिन माइत आएर नि सुखसँग बस्न नपाउनु के हो त बाबु? आमा के हो यस्तो घरमा?
मलाई के भनिछस्? तेरै भाइ बहिनीले भन्न बिहान बिहान शत्रु हँसाउन घरको आगा नगरी झगडा गरेर रडाको गरेर बसिरहेछन्। म के भन्नु अब यसलाई?
हो त नि आमा, कुन दिनमा यो अलक्षिणीलाई भित्र आएछस्? के लगाएर गइथिस् तेरो आँखामा? तेरो आँखा फुटे थिए?
मैले त चस्मा लाएर गएको।
अझै तँलाई लाज लाग्दैन? उता अल्ल घरे छिमेकीहरू कुरा काट्न सुरु भइसके, हाइवेहरू अझै बढी बोल्छस्।
ए तपाईँ हामी लौरी स्वास्नीको बिचमा नआउनुहोस् त, यसलाई त आज म मारिदिन्छु।
होइन के हो दाइ तपाईँको पारा? भके एउटी भाउजूलाई पनि देख्न नसक्ने। आमा के हो तपाईँ पारा? समाजसेवी भएर आफ्नै घरको झगडा पनि सम्हाल्न सक्नुहुन्न?
तँ सानो मान्छे भएर किन बिचमा बोल्दैछस्? तँलाई लाज लाग्दैन? तँ खुरुक्क भित्र गएर बस। आफूभन्दा ठुला मान्छेसँग यसरी नै बोलियो, तेरो सोमत छैन अलिकति पनि।
दिदी तपाईँको पारा चाहिँ के हो? दुई दिन माइत आउन पाएन, भाउजूलाई देखिसहन नसक्ने।
त्यही अलक्षिणी भाउजू त्यस्तै छ त, भाउजूकै सपोर्ट लिन्छस् दिदी र आमाको साटो।
हो त नि त, खुरुक्क भित्र त सानो मान्छे भएर बिचमा बोल्ने होइन त।
यो घरको ठुलो मान्छे त म हो जस्तो लाग्थ्यो।
आउनुभयो बिहान बिहान दौरा सुरुवाल लाएर कहाँ जानुभएको थियो?